नमस्ते नमस्ते, जोजोलप्पा। हाम्रो कला संस्कृति मार्फत हजुरलाई धेरै स्वागत छ। आज भक्तपुर महोत्सवको पहिलो दिन हामी यहाँ टेकापुकुमा बेलुका दीपावली हुनेछ। सोही क्रममा हामी प्रत्यक्षमा झर्दैछौँ है। ल कस्तो सुन्दर पोखरी बनाउनु यहाँ दीपावली बेलुका पोखरी हरेक पोखरीमा पौष 2 गतेसम्म भक्तपुर फेस्टिभलको लागि दीपावली गर्दैछ। सोही क्रममा आज हामी यहाँ टेकापुकुमा आएको भए भोलि हामी अर्कै पोखरीमा जानेछौँ होइन। कति सुन्दर पोखरी, ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी विभिन्न एङ्गलबाट देखाइरहेछौँ। एकदम सुन्दर पोखरी। आज दिनभरि जस्तै नै हाम्रो कला संस्कृति खानै नखाइकन खासै नखाइकन नै प्रत्यक्षमा जोड्यो भने हाम्रो अञ्जनी शर्माजीले सहकार्य गरिदिनु भयो। खाना खानेलाई, खाजा खानेलाई उहाँ आउनुभयो। हामी धेरै जस्तै आज तमारीमै व्यस्त रह्यो भने दरबार स्क्वायरमा गए बिहान सबै ठाउँमा अपडेटहरू दिएको भए। सोही क्रममा आज यो भिडियो टेकापुकुमा दीपावली हामीले हजुरहरूलाई देखाइरहेछौँ। अनि हाम्रो कला संस्था प्लिज फलो र लाइक गरिदिनु होला है। टेकापुकु दीपावली गरिरहेको अवस्था भक्तपुर महोत्सवमा हरेक पोखरीमा दीपावली गर्दैछन्। सो क्रममा हाम्रो कला संस्कृति टेकापुकुमा दीपावली देखाउनेछौँ। हजुरहरूलाई कस्तो लाग्यो टेकापुकु? हामीलाई त धेरै सुन्दर राम्रो लागिरहेको छ। हामी विभिन्न एङ्गलबाट देखाउनेछौँ भने अहिले हामी दक्षिणतिरबाट देखाउनेछौँ, दक्षिणतिरको कर्नलबाट। अञ्जनी शर्माजीलाई धेरै धेरै धन्यवाद है, सहकार्य गरिदिनु भयो। भोलि पनि आइदिनु होला। वाउ भन्नुभएछ अञ्जनी शर्माजीले, धन्यवाद तपाईँलाई हृदयदेखि नै हाम्रो कला संस्कृतिबाट धन्यवाद। हामीले पोस्ट पनि गरिदिए है, तपाईँले हामीलाई सहकार्य गरिदिएको तमारीबाट फोटो पनि पोस्ट गरेको छु हाम्रो कला संस्कृतिलाई। बिचमा महादेवको स्ट्याचु छ। You are most welcome भनेर अञ्जनी शर्माजीले भन्नुभएछ, धन्यवाद। खै हजुर कसैले कमेन्टै पठाउनु भएन, कमेन्ट पठाउनु न, कस्तो लागेछ। हाम्रो आज दिनभरि नै पहिलो दिन हाम्रो कला संस्कृतिले भक्तपुर महोत्सवको प्रत्यक्षमा जोडिरहेछ। अलि धमिलो आयो कसो।
ल हस् त, हामी बिदा माग्छौँ है। ल हजुरहरूको साँझ रमाइलो होस् है, सक्दो सेयर पनि गरिदिनु होला। अहिले हामी बिदा माग्छौँ। आज दिनभरि जस्तै नै साथ दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।